नै भन्छु, झोले भनुन् जे भनुन्, I don't care. त्यही पनि मान्छेहरू भन्ला नि यो झोले यान त्यान है देउवा हो, म पनि देउवा नै हो नि त। अब ए झोले यान त्यान भन्ला नि, तर एकदमै नराम्रो लाग्छ, किनभने उहाँले यति धेरै गर्नु भएको छ। उहाँ त युवा भनेको त अहिलेको जेनेरेसन हो नि त, कलियुग हो। उहाँ त पहिल्यैबाट आउनुभएको, उहाँले कति भोगेको हुनुपर्छ, के हुनुपर्छ, उत्तिकै त सात सातचोटि प्रधानमन्त्री बन्ने हक कहाँ पाउँछ भन्नु न। उहाँलाई त कति, उहाँले पनि त आफ्नो अनुसार हेरौँ भने त सङ्घर्ष गरी गरी सातौँचोटि मान्छे प्रधानमन्त्री हुनसक्छ। त्यही हो मेरो विचारमा चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ, जेन्टलमेन हुनुहुन्छ, त्यसैले हामी उहाँलाई भव्य स्वागत गर्न एयरपोर्ट आएको हौँ।
अब कसरी स्वागत गर्नुहुन्छ? हातमा फुल बोक्नु भएको छ।
नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै। यस सर।
अहिले त अनि फेरि यसो भन्दा रहेछ नि त, काङ्ग्रेस एमालेको चाहिँ भर्स गुणगान नगायो।
त्यही पनि मान्छेको सोच हो, मान्छेको सोच विचार हो। अहिले अब नयाँ नेता, युवा नेता भन्छ, उहाँले आएको 1-2 वर्ष पनि भएको छैन, पछि पछि जाँदाखेरि जे पनि हुनसक्छ, तर हाम्रो नजरमा त उहाँले धेरै प्रगति गर्नु भएको छ। त्यसैले म त काङ्ग्रेस नै भन्छु, झोले भनुन् जे भनुन्, I don't care.
भनेपछि अब फेरि प्रधानमन्त्री बन्ने सम्भावना कति देखिन्छ देउवाको?
उहाँ अहिले अब धेरै एजको पनि उहाँ भइहाल्नुभयो, तर जहाँसम्म लाग्छ मलाई अब भएकै राम्रो है। तर फ्युचरको बारेमा म भन्न सक्छु, अब मैले नदेखेको छु, म भर्खरकै त हुँ भनौँ है, नो आइडिया यसको लागि चाहिँ।
जस्तो कङ्ग्रेसमा अहिले गगन थापा हुनुहुन्छ सभापति होइन, अहिले दुईवटा गुट बनेको छ, कतिले चाहिँ देउबा बन्नुपर्छ भन्नुहुन्छ, कतिले चाहिँ होइन सभापतिमा गगनै ठिक हो भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ मेरै हजुरबा भएकै राम्रो।
तपाईँ आफ्नै हजुरबा हो?
अब हजुरबुवाको दाई देउबा,
ए भनेपछि आफ्नै हजुरबा हुनुहुन्छ,
एउटै गाउँ एउटै ठाउँ, अब देउबा अब के भनौँ, म कसरी भनौँ त।
जस्तो तपाईँ अब युवा यहाँ आउनु भएको छ, तपाईँले चाहिँ किन अब काङ्ग्रेसै रोज्नु?
बच्चादेखि नै मेरो बाउ मम्मीले चाहिँ काङ्ग्रेस नै रोजिरहेको थियो, अनि त्यही भएर चाहिँ हामीले पनि काङ्ग्रेस नै रोजिरहेको हो। एकदम राम्रो गरिसकेको छ। पहिले सबभन्दा योभन्दा अगाडि भइसकेको थियो नेता जस्तो धेरै राम्रो गरिसकेको थियो। सात सातचोटि प्रधानमन्त्री हुनु भनेको धेरै राम्रो कुरा हो।
अहिले युवाहरूले त धेरैले त बालेन बालेन भन्छ,
ए बालेन पनि अब बालेनले राम्रो गर्नु पर्यो, अब होइन, त्यही हो।
तपाईँलाई चाहिँ के लाग्छ धेरैले बालेन बालेन?
अब त्यो मान्छेको विचार हो, जस्तै म मेरो सोचले अब म शेरबहादुर देउवा भन्नुहुन्छ भने उहाँ अरूको युवाको सोचमा पनि त बालेन। अब कसैको सोचप्रति कसैले चेन्ज पनि गर्न सकिँदैन, अब सबैको नजर हो हेर्ने, यसमा चाहिँ म केही पनि भन्न सक्दैन।
ल ठिक छ, त्यसो भने तपाईँहरू आज नारा लाउन आउनु भएको छ है?
नारा भव्य तरिकाले गाजा बाजा साथ स्वागत गर्न।
ल थोरै नारा लगाइदिनु, के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेस जिन्दाबाद।